त्यस्तै गर्नुहुन्छ होइन।
Hi everyone, नमस्ते मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई welcome back again in my YouTube channel. Hope you all guys are fine. अनि म पनि सन्चै छु। आज पनि तपाईँहरूमा एउटा नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ म र बहिनी धरानमा रहेको पिण्डेश्वर, दन्तकाली, बुढीसुब्बा अनि पाँचकन्या मन्दिर जानु भनेर चाहिँ हामी चाहिँ घरबाट निस्किसकेको छौँ। सबभन्दा पहिला चाहिँ हामी पिण्डेश्वर जान्छौँ। अहिले हामी पिण्डेश्वर मन्दिरको लागि हामी उकालो जाँदैछौँ। यो धरानको चाहिँ वार्ड नम्बर 14मा पर्दछ। पिण्डेश्वर मन्दिरमा चाहिँ बोलबममा चाहिँ धेरै सङ्ख्यामा चाहिँ भक्तजनहरू चाहिँ आउने गर्नुहुन्छ। पहिला यस्तो थिएन, पहिला पहिला हामी आउँदाखेरि। अहिले चाहिँ यो बाटो चाहिँ कङ्क्रिट बनाएको छ। म चाहिँ बिस्तारो जाउँ भनेर भने तर ड्राइभरले चाहिँ अगाडि जानु भन्नुभयो। जो सही ड्राइभर चाहिँ सही रहेछ। हामी चाहिँ मन्दिर आइपुग्नु लाग्यौँ। पहिला हामी चाहिँ पिण्डेश्वर मन्दिरको दर्शन गर्छौँ, त्यसपछि दन्तकाली, बुढसुब्बा अनि हामी पाँचकन्या मन्दिर। मान्छे चाहिँ खासै धेरै छैन क्या। फाइनल्ली हामी धरानको पिण्डेश्वर बाबा धाम मन्दिर हामी आइपुग्यौँ। बहिनी, यहाँ हाम्रो दिदी हुनुहुन्थ्यो नि।
मम्मी अहिले भर्खर जानुभयो घर।
ए तपाईँ चाहिँ?
म उहाँको बुहारी हो।
ए हामीलाई प्रसाद दिनु होइन? हेर्नु त
एउटा यस्तो यस्तो सेटै दिने एउटा।
के के लेख्छ कान्छी हामीले?
यो सबै कुरो हुन्छ।
सेटको कति पऱ्यो बहिनी?
यो 200को हो मालासँगको।
मालासम्मको?
हजुर।
त्यो त चढाइदिनु होइन?
चढाइदिँदा पनि हुन्छ, नभए घरमा लाँदा पनि हुन्छ छुवाएर।
यो दियो चाहिँ दुइटा दिनु।
दुइटै छ।
यो चाहिँ नबिर्सिनु है प्रसाद। यस्तो छ प्रवेशद्वार पिण्डेश्वर बाबाधाम, उताबाट निस्किने हो। हामी जाँदैछौँ। यो बोलबमको बेला चाहिँ दौड भिड हुन्छ यहाँ। बहिनी भित्र भिडियो खिच्नु मिल्छ?
खोइ यहाँ गुरुहरूलाई सोध्नुपर्छ त्यो।
ए गुरु यता भिडियो खिच्नु मिल्छ भित्र?
यहाँ छ पानी, पानी
यता यता पाइयो, उता पाइएन होइन? उ त्यहाँसम्म त पायो नि त। मूल मन्दिरभित्र फोटो खिच्न र भिडियो, अब भिडियो चाहिँ लिएको छ, भिडियो खिच्न पनि मनाइ रहेछ। सोध्नुपर्ने हुन्छ नि त कति मन्दिरमा पहिला चाहिँ पाइन्थ्यो होला, अहिले बिचमा चाहिँ प्रतिबन्ध लगाएको होला। कता हो यो? यस्तो घुमाउने? यस्तो घुमाउनु पर्ने रहेछ। पानी अलि छर्क्यो क्या? पर पायो होइन गुरु?
खै त्यो बहिनी? ए बहिनी
ए बहिनी हुन्छ, पाँच पाँचको पनि हुन्छ नि होइन? हुन्छ ल।
दाजु अलिक दुबो लिएर चढाउनु पर्ने थियो है।
अब होस्। अहिले चाहिँ यहाँ बहिनीले पूजा गर्दैछ। यो चाहिँ गणेशको। सुरुमा आउँदाखेरि चाहिँ अब गणेशको पूजा गर्नुपर्छ, त्यही भएर चाहिँ हामी गणेशको पूजा गर्दैछौँ यहाँ हामी दुईजनाले।
कस्तो लड्डु चाहिँ ल्याउनु पर्थ्यो क्या। गणपति बाबा मोरे मङ्गल मूर्ति मरे मेरो देवी सुरक्षित रक्षा। पैसा त
अब चाहिँ यहाँबाट उता चाहिँ भिडियो खिच्नु नपाइने रहेछ, त्यही भएर चाहिँ यता यहाँसम्म मात्र हाम्रो, यहाँबाट उता नपाइने रहेछ। त्यो हनुमानको मन्दिर मैले चाहिँ पूजा गरिसकेको छु। पिण्डेश्वरको मेन मन्दिरमा चाहिँ भिडियो फोटो खिच्नु पाइँदैन रहेछ, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो खिचिनँ। अहिले चाहिँ यो पद्मेश्वरी पार्वती माताकोमा चाहिँ अहिले बहिनी यो चाहिँ पूजा गर्दैछ।
खै त चढाउँदैछ
त्यो निस्के बराबर भयो नि त। अँ त्यहाँ त हुन्छ। सर चाहिँ के को मेला लाग्नु लागेको छ अरे? क्वाटी के अरे खिचडी मेला?
खिचडी कि के भन्छ?
यो के को? यो चाहिँ के को मन्दिर? यो अष्टभुजा।
बाहिर पनि एक दुईवटा बाहिर पनि एक दुईवटा हुनुहुन्छ।
अहिले चाहिँ हामी अष्टभुजामा बहिनी र म यहाँ आइसकेको छौँ।
अष्टभुजा माताजी की जय हो।
अष्टभुजा दुईपल्ट मात्र कि कति हो? अब हामी जाने हो। हाम्रो चाहिँ भित्र पूजा गरिसकेको छ। अहिले चाहिँ हामी यहाँ बाहिरको पूजा गर्दैछौँ। यहाँ देख्नु सक्नुहुन्छ यो चाहिँ सन्तोषी माताको मन्दिर।
पैसा पनि चढाउनु
अब चाहिँ हामी बागम्बर बाबाको हामी पूजा गर्नु हामी चाहिँ अहिले पूजा गर्न गइरहेछौँ। बहिनी चाहिँ भित्र पसिसकेको छ। भक्तजनहरू पनि आउनु देख्नु सक्नुहुन्छ। धर्मद्वार पनि छ है त्यहाँ, धर्मद्वार पापद्वार पनि छ त्यहाँ।
चिताम्बर, चिताम्बर बाबा।
अँ वारपार। यो चाहिँ अहिले चिताम्बर बाबाको मन्दिर हो। भाइहरू हलिसी जानुभएको छ भाइ?
हलेसी हो त्यहाँ छ पक्का पापद्वार धर्मद्वार चाहिँ त्यहाँ छ। यो धर्मद्वार हो चाहिँ पापद्वार हो होइन। अनि अब यता पिण्डेश्वरको चाहिँ यो पोखरी यहाँ चाहिँ है।
पसेर निस्किनु।
चप्पल यस यो मन्दिरको पछाडि सन्तोषी माताको उतापट्टि छ।
ए ए
यहाँनिर पछि यहाँ पहिला हामी पैसा फाल्छौँ नि त्यहाँ बिचमा।
चढाउनु जानु त हुन्छ है।
होइन जाउँ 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 होइन, मेनमा पूजा गरिहाल्यौँ यार। साउनमा थाहा छ मलाई, साउनमा त बोलबम हो नि त। फाइनल्ली हामीले चाहिँ पूजा गरिसक्यौँ। यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ। नमस्ते दिदी, सन्चै हुनुहुन्छ दिदी?
नमस्ते नमस्ते, सन्चै छु त नानी।
धेरै पछि म त मन्दिर दर्शन गर्न आएको बहिनी र म। यी मेरो बहिनी है, बुहारी रहेछ।
अन्त भनेको हजुर बुहारी।
बुहारी त पहिलोपल्ट देख्दैछु म, कहाँ देखेकै छुइनँ अन्त।
ए हो र, भइसक्यो नि 6-7 वर्ष बिहे भएको
अनि 6-7 वर्ष, अनि म यहाँ कति वर्ष भयो त नआएको?
भयो नि थुप्रो। अन्त म त सम्झिन्छु कि 5-6 वर्ष भयो, अलिक भएको छैन।
अनि 10-15 वर्ष भइसक्यो। के पनि बनाएको थिएन यो, त्यो भित्र केही गरेको थिएन। आएको बेला म तपाईँलाई सम्झिन्छु नि, फेरि हेर्छु होइन, दोकान त यही हुनुपर्ने, पहिला पनि यहीँ थियो अनि उहाँ दिदीलाई सोधेँ क्या।
हो र?
अनि दिदीलाई सोधेपछि यही हो भन्नु।
हजुर।
अनि अब हामी दन्तकाली जाने बुढसुबा, त्यसपछि पञ्चकन्या बहिनीलाई यसो घुमाउनु पऱ्यो भनेर क्या।
अब कता जान्छ बुढा सुब्बा? घुमाउनु घुमाउनु। ल ल, हस् हस्।
ल दिदी अब हामी लाग्छौँ ल। युट्युबमा आउँछ है भिडियो?
अन्त भनेको जहिले पनि तपाईँ त्यस्तै गर्नुहुन्छ होइन?
आउँछ नि। अब नि त दिदीलाई त अब युट्युबमा भाइरल गर्नु परेन, म दिदीलाई भाइरल बनाउँछु।
आइरहनु अब। हो त हो त हो।
चिनजानको दिदी, म चाहिँ आउँदाखेरि उहाँकोमा किन्छु यो प्रसादहरू। अघि पर दिदीले बोलाउनु हुँदैन, तर म चाहिँ उहाँलाई खोजिरहेको थिएँ। यता हुनुहुन्छ हाम्रो अनुहार उहाँ दिदी। ल यहाँ हाम्रो दिदीले चाहिँ मिलाएर दिनुहुन्छ।
अनि उता चाहिँ उता चिनाउनु बुहारी।
यता हाम्रो उता त बुहारी नि, उता बहिनी नि है मेरो त, उता उहाँको आन्टीको दिदीको बुहारी।
बुहारी। अँ हजुर, हस् हस् बाबु, ल ल ल
ल दिदी लाग्छु ल हामी।
ल दिदी गयौँ ल, बहिनी
ल, हुन्छ ल ल।
हिसाब किताब हाम्रो क्लियर भएको छ नि होइन?
गयौँ। भइसक्यो।
ए
अघि होइन
बेसी पैसा लियो होला मेरो बुहारीले हो।
होइन,
होइन,
ए ल हस् त ल, हुन्छ नानी, हस् ल हस्।
मिलाएर गरिदिनु भएको। ल दिदी लागेको ल। अब चाहिँ यहाँबाट हामी लाग्दैछौँ। अहिले चाहिँ हामीले पिण्डेश्वर बाबा धाम मन्दिर चाहिँ पूजा गरिसकेको छ। अहिले चाहिँ हामी उहाँ लाग्दैछौँ दन्तकाली। यता बस्नु त शिखरिलो हुन्छ नि।
तर खाजा खाने
खोइ खाजा कि घरमा गएर भात खानु खोइ कुन त
यता के के पायो भने खाऊँ न।
उहाँ पाउँछ, भेज चोक्कैमा पाउँछ।
भेज पायो भेज।
हामी चाहिँ फाइनली दन्तकाली मन्दिर आइपुग्यौँ। फाइनली अहिले चाहिँ म र बहिनी चाहिँ धरान 14मा रहेको छ दन्तकाली मन्दिर चाहिँ हामी आइसकेको छौँ। यस्तो छ दोकानहरू छ यहाँ, यहाँनिर बाहिरको यस्तो छ। बहिनी चाहिँ अगाडि पसिसकेको छ, म चाहिँ जाँदैछु। दोकानहरू यस्तो छ, प्रवेशद्वार यो दन्तकालीको चाहिँ यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। धरान 14मा रहेको छ यो चाहिँ दन्तकाली मन्दिर। बोजू भित्र पाइँदैन होला है भिडियो खिच्नु? भिडियो पाइँदैन रहेछ भित्र। बहिनी चाहिँ भित्र अगाडि गइसकेको छ, म चाहिँ यहाँ बाहिर छु। मेन मन्दिर त्यहाँ छ, भित्र चाहिँ भिडियो फोटो खिच्नु पाउँदैन, त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ यहाँ चाहिँ भिडियो गर्दिनँ। त्यो यस्तो छ यहाँ देख्न सक्नुहुन्छ।
म त
पहिले पूजा गरेर
तर अघि हामीले यहाँ गऱ्यौँ नि,
भित्र गएँ क्या एकैचोटि।
होइन, पहिले गणेशलाई
यहाँ गर्नुपर्ने थियो नि गणेश।
अँ हो हो, त्यो त हो नि।
पूजा गरेर जाने हो नि त।
खोज्यौँ क्या बोजू कता कता।
अनि यत्रो लेखेको छ सरस्वती गणेश काली लक्ष्मी लेखेर।
हो चाहिँ हो, अन्जानमा गल्ती गरेको माफ हुन्छ नि।
त्यही हो।
यो सरस्वतीको यहाँ
अब विद्याकी खानी त्यहीँ हुनुहुन्छ।
अक्षतारा चढाउनु न। ल भक्तजनको आउने क्रम चाहिँ भइरहेछ। हामीले चाहिँ अब सक्नु लागेको छ। यहीँ छ त यी मन्दिरतिर फर्काउनु अलिक साह्रो ल ट्याममै। यस गुड,
यहाँ यहाँ यहाँ
त्यो हो नि त।
अब यो
हामीले चाहिँ दन्तकाली मन्दिर चाहिँ पूजा गर्छ। अहिले चाहिँ हामी अब फेरि हामी बुढेश्वर मन्दिरतर्फ लाग्दैछौँ। ल जाउँ। कस्तो भयो पूजा?
राम्रो भयो एकदम, मजाले गरेँ।
राम्रो भयो? ल गुड। फाइनली अहिले चाहिँ बहिनी र मैले दन्तकाली मन्दिर चाहिँ पूजा गरिसकेको छ। अहिले चाहिँ हामी लाग्दैछौँ बुढेशोभा मन्दिरतर्फ। तपाईँलाई भिडियो चाहिँ के कस्तो लाग्छ, भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। तपाईँहरू जो कोही नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब पनि गरिदिनु होला।
ऊ यहाँनिर पाउँछ क्या भेज, अँ प्योर भेजै त पाउँछ त।
प्योर भेज
यता जाने पञ्चकन्या मन्दिर। अहिले चाहिँ हामी बुढोसुब्बा, पहिला हामी कति आउँथ्यौँ। प्रवेशद्वार बुढोसुब्बा मन्दिरको। अहिले बहिनी र म चाहिँ हामी धरान 14मा रहेको बुढोसुब्बा मन्दिरमा चाहिँ दर्शन गर्नु भनेर चाहिँ हामी आइसकेको छौँ। बहिनी चाहिँ अक्षता किन्न भनेर चाहिँ अगाडि गइसकेको छ।
400 नरिवल नचढाउँ ल, यो राख्नु ल।
कतिवटा नरिवल चढाएको? तल पनि चढाएको होइन?
तल एउटा चढाएको हो, यहाँ कसलाई चढाउँछ?
बुढा सुब्बालाई, दाजुलाई चढाउनेले दुईटालाई नै चढाउँछ, दाजु बहिनीलाई है।
दाजुलाई अँ है, चढाउनेले त अन्त चढाउनु त एउटा
अक्का चढाइमुन त आएपछि वरिपरि नै माला त म धागो त हालिसकेको। फुल अक्षता चाहिँ अहिले चाहिँ हामीले लिएर जाँदैछौँ। आमामामा कहाँ यस्तो लागेको थियो त पहिला? थिएन नि यस्तो। बाँस यो आफै ढलेको। यताबाट जाने हो क्या, यहाँबाट छिर्ने ठाउँ हो क्या, त्यता होइन हौ कान्छी, यताबाट हो, यहाँबाट हो क्या पस्ने। गुरु भित्र त पाइँदैन है भिडियो खिच्नु। आज चाहिँ भक्तजनहरूको अलिकति कम कम रहेछ। बहिनी अगाडि गइसकेको छ, यता दाइ, यता त बहिनीको मन्दिर। अहिले चाहिँ हामीले भित्र पूजा गरिसकेको चाहिँ, पूजा गरिसकेको अहिले चाहिँ हामी बाहिर मन्दिरलाई एक राउन्ड घुम्दैछौँ। बाहिरपट्टिबाट हो हाम्रो बहिनी
झोला छ यो
छ नि, यो म हातैमा बोकौँला नि।
यो बाइक र नि पूजा कोठामा यो भाइ, यो बाइकमा बाँध्नु कि के भन्नु?
ए ल हुन्छ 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 भाइ, thank you. यहाँ ऊ पाक्नु न, यहाँ यो लिएपछि यहाँ दिनु पऱ्यो नि, चढाउनु पऱ्यो नि।
हजुर पख्नु न दाजु, यहाँ निकाल्दैछु त।
नरिवल चाहिँ कहाँ फुटाउनु पर्ने?
ऊ बाहिर
ए हुन्छ, एकछिन एकछिन एकछिन, यता बजाएको।
बजाएको अब फुटाएर
गुरु यो नरिवलको पानी कहाँ चढाउनु? ए यसो छर्किनु, ल हुन्छ।
अँ हो,
उताभित्र
हुन्छ हुन्छ, फर्किनु। अँ, म उतानिर पुगेर आउँछु बरु।
गुरु घर पनि यहाँ विजयपुरै हो?
हजुर हजुर।
ए उहाँ पुष्प गुरुलाई चाहिँ म चिन्छु।
ए पुष्प दाइ, हाम्रो दाइ हो, मेरो फुपूको छोरा हो।
अँ ए तपाईँ दाइ हो? ए फुपू छोरा हो? तपाईँहरू आफन्त आफन्त भनेपछि तपाईँ पनि मगर नै होला?
हजुर, मगरै हो।
ए ल हस् हुन्छ। अहिले चाहिँ हामीले दाइको पूजा गरेछ, अझ बहिनीको पूजा चाहिँ बहिनीले गर्दैछ। फाइनली अहिले चाहिँ म र बहिनीले चाहिँ पूजा गरिसकेको छौँ। सो हामी पाँचकन्या मन्दिरतर्फ लाग्दैछौँ। तपाईँहरू पनि जो कोही नयाँ हुनुहुन्छ भने एकपल्ट चाहिँ यो धरानको पिण्डेश्वर मन्दिर, दन्तकाली मन्दिर अनि बुढोसुब्बा अनि पाँचकन्या मन्दिर अनि भत्ताबुङ्गे दरबार एकपल्ट चाहिँ आउन सक्नुहुन्छ। यस्तो छ धरान 14 विजयपुरमा रहेको चाहिँ बुढोसुब्बा मन्दिरको अहिले चाहिँ हामीले पूजा गरिसकेको छ। अहिले चाहिँ हामी पञ्चकन्या मन्दिरतर्फ हामी लाग्दैछौँ। फाइनली अहिले चाहिँ बहिनी र मैले चाहिँ बुढोसुब्बा मन्दिरको चाहिँ पूजा गरिसकेको छ। अहिले चाहिँ हामी पञ्चकन्या मन्दिरतर्फ लाग्दैछौँ। धेरै वर्षपछि चाहिँ म र बहिनी चाहिँ पूजा गर्नु आएको हो। अब यहाँबाट हामी उकालो लाग्छौँ पञ्चकन्या मन्दिर जाने बाटो यो चाहिँ। यहाँबाट तल गएर अमरनाथ पुग्छ। यहाँ पञ्चकन्या मन्दिर नआएको कति वर्ष भयो कान्छी? म त धेरै भयो। यता दामी छ नि बस्नु, शीतल हुन्छ।
यहाँ पनि दोकान रहेछ।
यहाँ रेस्टुरेन्ट नै छ हौ यहाँ, उप्पा चेम्बङ स्मृति पार्क। एकजना दिदीकी बहिनी हुनुहुन्थ्यो कि छैन हौ, राखेको रहेछ नि त आज। छ हामीसँग कान्छी अस्ति त
फुलहरू त छ, अलिअलि छ,
भइगयो त। ला बन्द भएछ त,
दुइटै बन्द।
ला बर्बाद भयो। बाहिरबाट दर्शन गर्ने त होइन, बाहिरबाट घन्टी बजाउने।
बाहिरबाट
फाइनली हामी पञ्चकन्या मन्दिर पनि आइपुग्यौँ, तर पञ्चकन्या मन्दिर दर्शन गर्ने भनेर बहिनीमा आएको थियौँ, तर बन्द भएर रहेछ। बिहान चाहिँ खोल्नु भएको थियो होला यहाँ पुजारीहरूले, अहिले चाहिँ यहाँ बन्द भएको रहेछ। हेर्नु सक्नुहुन्छ, यो चाहिँ पाथिभरा देवीको मन्दिर अनि यतापट्टिको चाहिँ पञ्चकन्या मन्दिर। यो चाहिँ धरान 14 विजयपुरमा छ। तपाईँहरू जो कोही नयाँ हुनुहुन्छ भने यहाँ धरानको पिण्डेश्वर मन्दिर, दन्तकाली, बुढसुबा अनि यो पाथिभरा अनि पञ्चकन्या मन्दिर चाहिँ एकपल्ट चाहिँ यहाँ आउनु होला, एकदम राम्रो ठाउँ छ। यतातिर साइक्लिङ पनि गर्छ, यतातिर छ यता मासतिर। अब बहिनी र म चाहिँ अब घर लाग्छु। फाइनली आजको हामीले पिण्डेश्वर मन्दिर, दन्तकाली, बुढसुब्बा, पञ्चकन्या मन्दिर दर्शन गर्नु भनेर चाहिँ हामी आएको थियौँ। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो र भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। Thank you for watching all. तपाईँहरू यस च्यानलमा जो कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। यस्तै माया अनि साथ सपोर्ट सधैँ गरिदिँदै गर्नु होला। आजलाई यति भन्दै मेरो भ्लग चाहिँ एन्ड गर्दैछु। Till then, see you in the next vlog. Bye bye.